खेल्न जानुभन्दा अगाडि नै म मात्रै विजेता हुँ र म मात्रै च्याम्पियन हुँ भन्ने कुरालाई उनले त्यो कुरालाई रियलाइज गर्थे, इन्टरनलाइज गर्थे अथवा आफूले चाहिँ त्यो कुरालाई सोच्थे सधैँ। त्यसो हो भने म च्याम्पियन हुँ र म विनर हुँ, I am the winner and I am the champion भन्ने कुरा चाहिँ नि त्यो के हो उनको? त्यो थिङ्किङ हो कि होइन? सोच हो कि होइन? कस्तो सोच हो त्यो?
अब आफू विजेता।
त्यो त कस्तो सोच? बहुत सुन्दर सकारात्मक सोच, त्यसलाई पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङ त उनीमा थियो। एउटा प्रश्न अब तपाईहरुलाई, के सबै सकारात्मक सोच राख्ने मान्छेहरू संसारमा विजेता र सफल बन्न सक्छन्? सक्दैनन् कि सक्छन्? कन्फर्म सक्दैनन्? किन सकारात्मक सोचले मान्छेलाई सफल बनाउन सक्दैन?
सक्छ सर, तर समय र परिस्थिति अनुसार पनि।
सकारात्मक सोचले मात्रै मान्छेलाई सफल बनाउन सक्दैन, यो कुरा चाहिँ सही हो, हैन?
हो सर।
किनकि सोच सहित के चाहिन्छ सफल बन्नको लागि?
विचार।
विचार त एउटै एउटै होला, सोच विचार भने पनि कुनै न कुनै हिसाबले सोचसँग त्यो मिल्दोजुल्दो अथवा नजिक होला। लगनशील, धैर्यता पनि चाहियो।
धैर्यता पनि हुनुपर्छ।
तर जे कुरा सोचिन्छ सकारात्मक हिसाबले सोचिएको कुराबाट आफूले चाहिँ चाहे जस्तो रिजल्ट पाउनका लागि मेहनत कहाँ गर्नुपर्छ, केमा गर्नुपर्छ? गरिन्छ त्यसमा, त्यसलाई के भनिन्छ? गर्ने कुरालाई काम भनिन्छ, हैन कि होइन? कहिलेकाहीँ केही कुरा सोचिसकेपछि त्यसलाई पुरा गर्नुपर्छ या त्यसमा लाग्नुपर्छ। मतलब तपाईको उनले सोचेको I am the winner and I am the champion, म नै विजेता हुँ र म नै एउटा चाहिँ नि विनर हुँ अथवा च्याम्पियन हुँ भन्ने कुरा उनले सोचे, त्यो उनको सकारात्मक सोच थियो रिङमा जानुभन्दा अगाडि। अब रिङमा नगइकन सोचेर मात्रै हुने भए त उनी त्यही विजेता बनिसकेका थिए। किन भएन? किनकि रिङमा गएपछि मात्र उनको एक्सन हुन्थ्यो। पोजिटिभ थिङ्किङ विथ एक्सनले मात्रै पोजिटिभ रिजल्ट ल्याउँछ। सी, भेरी इन्ट्रेस्टिङ यो कुरा। सकारात्मक सोच सहितको कर्मले मात्रै, कामले मात्रै तपाईलाई चाहिँ नतिजामा पुर्याउँछ या नतिजा ल्याउँछ। सकारात्मक सोचले मात्रै नतिजा ल्याउँदैन। सकारात्मक सोच्नुपर्छ भन्ने कुरा त तपाईँले 3, 4, 5 कक्षाबाट पढ्नु भएको होइन नैतिक शिक्षामा। ठुलोलाई आदर गर, सानालाई माया गर, होइन? सकारात्मक सोच, सकारात्मक बन, नेगेटिभ कुराहरू नल्याऊ, नकारात्मक कुराहरूलाई मनमा नराख। यी कुराहरू त सिकेकै हो, सुनेकै हो, पढेकै हो, तर किन भएन सबै सकारात्मक? किनकि त्यसलाई एक्सनमा लैजानु पर्यो, त्यसलाई काममा उतार्नु पर्यो, त्यसलाई चाहिँ व्यवहारमा ल्याउनु पर्यो। उनले भने मैले जति बेला I am the winner and I am the champion भनेर सोच्थेँ, त्यति बेला म कुनै सोफामा बसेर कोकाकोला पिउँदै, अरू कुनै कोल्ड ड्रिङ्क्स अथवा जुसहरू पिउँदै, भित्तामा राखिएको ठुलो एउटा टेलिभिजन हेरेर त्यसमा मुभीहरू हेर्दै I am the winner and I am the champion भनेर भन्दिनथेँ। म जब I am the winner and I am the champion भनेर भन्थेँ, म विजेता र म च्याम्पियन हुँ भनेर भन्थेँ, त्यति बेला मैले मेरो एक्सर्साइज रुमको सिलिङमा झुन्ड्याइएको ब्यागलाई पञ्च गरिरहेको हुन्थेँ र मैले पसिना बगाइरहेको हुन्थेँ। त्यति बेला मात्रै मैले सोच्थेँ I am the winner and I am the champion भनेर, न कि मैले एउटा सोफामा बसेर कोल्ड ड्रिङ्क्स खाँदै कुनै मुभी हेरेर म विजेता र म च्याम्पियन हुँ भनेर सोचेको होइन। किनकि त्यसरी सोचेर मात्रै म रिजल्टमा पुग्न सक्दिनँ या मैले रिजल्ट ल्याउन सक्दिनँ। म त्यति बेला कडा मेहनत गरिरहेको हुन्थेँ, त्यहाँ झुन्ड्याइएको ब्यागलाई मैले पञ्च गरिरहेको हुन्थेँ र मैले भन्थेँ मलाई संसारमा कसैले पनि हराउन सक्दैन र जित्न सक्दैन, म मात्र विजेता हुँ भनेर। होइन? सो जब सोच्थेँ र प्र्याक्टिस गर्थेँ अनि म जान्थेँ, अनि रिङभित्र म जान्थेँ र रिङभित्र गएर म प्रतिस्पर्धीसँग खेल्थेँ र म मोहम्मद अली या म विजेता बने भनेर भन्थे। अब प्रश्नकर्ताले, उनले एउटा इन्टरभ्यूमा भनेको कुरा हो, प्रश्नकर्ताले अर्को प्रश्न गरे उनलाई, के तिम्रो रिङभन्दा बाहिरको सोचाइ र त्यही प्र्याक्टिस, त्यही नलेज अथवा त्यही स्किल अथवा त्यही तिम्रो चाहिँ सिप तिमीलाई विजेता बनाउनको लागि काफी थियो भनेर सोधे। उनले भन्छन् नो, थिएन, त्यो मात्रै काफी थिएन। त्यसो भए के चाहिन्थ्यो त उनलाई तिमीलाई भन्ने कुरा हो। उनले भने मसँग दुईटा कुराहरू चाहिन्थे। एउटा तपाईँले अगाडि भन्नुभयो त्यो सिप, त्यो नलेज, त्यो मेरो मेरो एक्सर्साइज, मेरो क्यापेसिटी अथवा मेरो आफ्नो चाहिँ नि मैले सिकेको ज्ञान जो मैले हरेक दिन मेरो एक्सर्साइज रुममा गएर ब्यागलाई पञ्च गरेर सिकिरहेको हुन्थेँ अथवा मेरा ट्रेनरहरूबाट ट्रेनिङ गरिरहेको हुन्थेँ, मेरा कोचहरूले मलाई सिकाइरहनु भएको हुन्थ्यो। एउटा सिप, दोस्रो will power अथवा इच्छा शक्ति, म जित्छु भन्ने, म जित्नुपर्छ भन्ने मेरो इच्छा शक्ति अरू will power, यो दुईटा कुराले मलाई विजेता बनायो। फेरि प्रश्नकर्ताले भने यदि सिप र इच्छा शक्ति मध्ये तिमीले एक नम्बर अथवा एउटा मात्रै चुज गर्नु पर्यो भने अथवा तिमीलाई विजेता बनाउनुको मुख्य कारण आइदर सिप अर इच्छा शक्ति के हो भनेर सोध्यो भने तिमी के आन्सर दिन्छौ भनेर सोध्यो, के भने होला मैले?
इच्छा हो। इच्छा।
इच्छा शक्ति, will power जसले विजेता बनाउँछ, अथवा सिप, नलेज, उनले जानेको, उनले हासिल गरेको ज्ञान, उनको प्र्याक्टिस, सिप हासिल गरेको ज्ञान।
सर, इच्छा भयो भने त सिप ज्ञान त सिकिहाल्ने नि।
बहुत सुन्दर। इच्छा भयो भने सिप ज्ञान सिक्न सकिन्छ। उनले 15 सेकेन्डभित्र त्यही जवाब दिन्छन्, मैले एक नम्बरमा राख्न पर्यो भने मेरो इच्छा शक्तिलाई राख्छु। र बहिनीले भने जस्तै जब इच्छा शक्ति हुन्छ नि, सिप सिक्ने ठाउँहरू हुन्छन्। आज तपाईँ यो उत्प्रेरणामूलक कार्यक्रम यो एभरेस्ट टेक्निकल कलेजमा आउनुभयो केही सिप सिक्नको लागि, किनकि तपाईँले पहिला इच्छा गर्नुभयो सिक्ने। जब तपाईँसँग इच्छै हुँदैन थियो तपाईँ यहाँ सिक्न आउनुहुन्थ्यो, आउनुहुन्थेन। र कहिलेकाहीँ तपाईँले सिकेको सिप तपाईँले जानेको ज्ञानभन्दा अरूसँग बढी सिप र ज्ञान हुन सक्छ, त्यो पनि सही हो। फेरि हेर्नुहोस् है, मोहम्मद अलीले भनेका छन्, जब रिङभित्र म पस्थेँ मेरो प्रतिस्पर्धी आउँथ्यो, म यत्तिकै विजेता बनेको छैन, सायद संसारमा सबैभन्दा धेरै पिटाई, धेरै फेसमा चोट लाग्ने मान्छेहरू पनि म हो, धेरै बक्सिङहरू, धेरै मुक्काहरू सहने मान्छे पनि म हो। अर्को व्यक्ति आउँथ्यो मेरो प्रतिस्पर्धी, जो कहिलेकाहीँ त मसँग भन्दा बढी ज्ञान हुन्थ्यो, मसँग भन्दा बढी प्र्याक्टिस हुन्थ्यो, मसँग भन्दा बढी सिप हुन्थ्यो र मसँग भन्दा बढी नलेज हुन्थ्यो उसँग। उसले मुक्का हान्थ्यो रिङभित्र, ऊ मभन्दा बलियो ठहर्थ्यो, म रिङमा ढल्थेँ र ऊ विजेता जसरी अगाडिपट्टि उभिएर सबैलाई उसले चाहिँ हाई अथवा हात हल्लाउँदै विजेताको भावमा उसले मुस्कुराउँथ्यो। त्यति बेला मेरो कानमा एउटा मात्रै आवाज आउँथ्यो, त्यो आवाज त्यो रिङभित्र भएको एकजना अम्पायरको हुन्थ्यो या रेफ्रीको हुन्थ्यो। उनले भन्थे 1 2 एन्ड 3। जब उनले 3 भन्थे ऊ विजेता बन्थ्यो र म लुजर, म हार्थेँ। तर उनले 3 भन्ने बेला मेरो मनमा एउटा कुरा आउँथ्यो, उनले 1 2 र 3 भन्ने बेला मेरो मनमा एउटै कुरा दोहोरिरहन्थ्यो, एकपटक फेरि उठली, एकपटक फेरि उठली, एकपटक फेरि उठली। त्यो मेरो इच्छा शक्ति थियो। म उठ्थेँ, उसले मलाई ढालेको मान्छे, म उठ्थेँ, उसमाथि फेरि मुक्का बजार्थेँ, ऊ हार्थ्यो, ऊ ढल्थ्यो र मैले जित्थेँ। त्यसैले सिपभन्दा माथि इच्छा शक्ति हुन्छ। जब इच्छा हुन्छ नि, जब त्यो तपाईँको भित्रदेखि म गर्न चाहन्छु भन्ने त्यो एउटा खालको कमिटमेन्ट हुन्छ नि, आफैले आफैलाई जुन म यो गरेर छाड्छु गर्छु भन्ने कुराहरू हुन्छन्, त्यसले चाहिँ नि बहुत धेरै माथि पुर्याउँछ अथवा बहुत धेरै तपाईँको चाहिँ अगाडि पुर्याउँछ। किनकि will power भइसकेपछि धेरै कुराहरू चाहिँ त्यहाँबाट सुरु हुन्छन्। म अघि भने जस्तै will power भएपछि ज्ञान सुरु हुन्छ, सिक्न सकिन्छ। Will power भएपछि तपाईँको चाहिँ नि नलेज सिक्न सकिन्छ। Will power भएपछि कहीँ स्कुल जान सकिन्छ। Will power भएपछि कलेज जोइन गर्न सकिन्छ। Will power भएपछि क्लासहरू लिन सकिन्छ। जब इच्छा शक्ति नै हुँदैन केही पनि हुँदैन। त्यसैले सबैभन्दा ठुलो कुरा तपाईँले केही गर्नको लागि तपाईँको इच्छा शक्ति दृढ हुनैपर्छ अथवा दृढ इच्छा शक्ति चाहिन्छ। त्यो बिना केहीले काम गर्दैन। छ होइन तपाईँहरूसँग सिक्नको लागि केही इच्छा शक्ति छ, केही गरौँ भन्ने छ नि होइन?
छ
त्यो हो भने सकिन्छ, त्यो हो भने सबै कुराहरू सकिन्छ। संसारमा असम्भव भन्ने कुराहरू केही पनि हुँदैन। के हुन्छ?
हुँदैन।
हुँदैन? कन्फर्म हो? के हुन्छ? असम्भव भन्ने कुराहरू हुन्छ कि हुँदैन भन्ने?
हुँदैन।
हुँदैन। आफूले चाह्यो भने सम्भव हुन्छ।
एकजना विश्वका एकदमै ठुलो नेता जसको नाम यहाँहरूले सुन्नुभयो होला, नेल्सन मण्डेला भन्ने सुन्नुभयो। को थिए उनी? साउथ अफ्रिकाको एकजना लिडर थिए, होइन? उनी आज हामीमा छैनन्, भौतिक शरीर छैन, तर उनका विचारहरू छन्। उनले काला र गोरा जातिहरू बीचको विभेदको अन्त्यका लागि 27 वर्ष जेल बसेका थिए। उनले त्यो विभेद अन्त्य गर्नको लागि उनले ठुलो प्रयास गरेका थिए, ठुलो मेहनत गरेका थिए, ठुलो आन्दोलन गरेका थिए, ठुलो ज्ञान, ठुला सभाहरू गरेका थिए। र उनले भन्छन्, उनलाई धेरै व्यक्तिले त्यति बेला भन्थे, यो असम्भव छ, यो सम्भव छैन, संसारमा यो डोमिनेट अथवा भइराखेको कुरालाई चेन्ज गर्नु, बराबर हुन्छु भन्नु यो सम्भावनाको कुरा होइन, यो छोडिदेऊ, तिमी एक्लैले लडेर केही हुँदैन भनेर भन्थे। तर उनले एउटा कुरा भन्थे, it seems always impossible until it is done. जबसम्म केही कुराहरू गरिँदैन तबसम्म ती कुराहरू असम्भव जस्तै लाग्छ मात्रै, तर वास्तवमा असम्भव भन्ने कुरा संसारमा केही हुँदैन। किनकि impossible itself says I am possible. हेर्नु त, स्पेलिङ याद गर्नुभएको छ इम्पोसिबलको? इम्पोसिबल जो असम्भव भनेर भनिएको छ त्यसको स्पेलिङलाई हेर्नुभयो भने यसले आफै भन्छ I am possible, म सम्भव छु। त्यसैले इम्पोसिबल भन्ने कुरा संसारमा केही पनि हुँदैन, बस गर्न चाहनुपर्छ। अझ मान्छेको हिसाबमा एकजना राइटरले लेखेका छन्, नेपोलियन हिल भन्ने राइटर।